नमस्कार भ्युवर्स, आज म तपाईहरुलाई यो अहिले हालैमा चलिरहेको सर भारतीय निर्वाचन आयोगद्वारा गणना फर्म दिएको छ, जुन बिएलओले तपाईहरुलाई घर घर आएर दिनुभएको छ। यस फर्मलाई कसरी भर्ने भन्ने बारेमा अलिकति जानकारीमूलक भिडियो बनाइरहेको छु। र सर्वप्रथम तपाईले यो फर्म देख्दै हुनुहुन्छ। यो फर्म यहाँनिर क्युआर कोड छ, यहाँनिर पुरानो आइडीमा भएको फोटो छ। र सर्वप्रथम तपाईले नयाँ पासपोर्ट यहाँनिर टाँस्नुपर्ने हुन्छ। यस्तो फर्म दुईवटा छ। तपाईले अहिले आफूसँग दुईवटा पासपोर्ट नयाँ भर्खरै खिचेको पासपोर्ट राख्नुपर्ने हुन्छ। र यो एउटा यहाँ र एउटा अर्को फर्म सेम त्यस्तै फर्म छ, यहाँ टाँस्नुपर्ने हुन्छ। अब यति फर्म टाँसिसकेपछि तपाईहरु अब यहाँनिर यस कलममा आउनुहोस्। सर्वप्रथम तपाईँको यहाँनिर छ date of birth, date of birth लेख्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर डेट अफ बर्थ यहाँ लेखिसकेपछि तपाईँले यहाँनिर तपाईँकोमा आधार कार्ड अवश्य पनि छ होला। आधार कार्ड छ भने तपाईँले यहाँनिर नम्बर लेख्नुहोस्। अनि आधार कार्ड छैन भने नम्बर नलेख्दा पनि हुन्छ, त्यो केही प्रब्लम छैन। र यहाँनिर तेस्रो कलममा छ मोबाइल नम्बर। मोबाइल नम्बर चाहिँ एनीहाउ तपाईँले जसरी पनि आफ्नो आधार कार्डसँग लिङ्क भएको फोन नम्बर भए अति उत्तम हुन्छ। त्यो फोन नम्बर राख्नुहोस्। अनि अभिभावकमा आउँछ सर्वप्रथम पिता, पिताको नाम, फादर्स नेम यहाँनिर लेख्नुहोस्। अनि फादर्सको भोटर आइडीको नम्बर यहाँ लेख्नुहोस् यदि छ भने। आमाको नाम तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। अनि आमाको भोटर आइडीको नम्बर यहाँ लेख्नुहोस्। साथमा अब कतिजना दिदीबहिनीहरूले बिहे भएर गइसकेपछि आफ्नो भोटर आइडीमा पतिको नाम लेख्नु भएको हुन्छ र तपाईँले पतिको नाम यहाँ लेख्नुहोस्। र लेखेपछि तपाईँको आइडीको नम्बर, भोटर आइडीको नम्बर यहाँ लेख्नुहोस्। अब यो भयो सर्वप्रथम फर्स्ट स्टेपमा यो भइसकेपछि अब यो मुख्य यो दुईवटा, यो तल्लो दुईवटा कलममा ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँको 2002मा को भोटर लिस्टमा नाम छ भने चाहिँ तपाईँले यो कलम भर्नुहोस्। जस्तो कि तपाईँको 2002मा आफ्नै नाउँमा भोटर लिस्टमा नाम आएको छ, यो भर्नुहोस्। तपाईँले यहाँनिर आफ्नो नाम लेख्नुहोस्। अनि अब तपाईँको आइडी नम्बर लेख्नुहोस्। आफन्तको नाममा पिता, पिताको नाम लेख्नुहोस्। सम्बन्ध अब छोरा, पिता भइसक्यो यहाँनिर छोरा अथवा पिता लेख्नुहोस्। अनि जिल्ला, जिल्लाको नाम लेख्नुहोस्। अब दार्जिलिङमा बस्नेले दार्जिलिङ, कालिम्पोङमा बस्नेले कालिम्पोङ, यसरी नै राज्य वेस्ट बेङ्गल भइहाल्यो। अनि यो चाहिँ एसीको नम्बर अब राज्य वेस्ट बेङ्गल भनेर तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। अनि यस एसी नम्बर वेस्ट बेङ्गलको, जस्तै अब दार्जिलिङ क्षेत्रको विभिन्न बुथमा आफ्नो आफ्नो नम्बरहरू हुन्छ, यहाँनिर लेख्नुपर्ने हुन्छ। भाग सङ्ख्या दार्जिलिङको 23। अनि यो क्रम सङ्ख्या भनेको चाहिँ यहाँ त्यो भोटर लिस्टमा तपाईँको कति नम्बरमा रहेको छ नाम, अनि त्यो सङ्ख्या चाहिँ यहाँ मेन्सन गर्नुहोस्। त्यस्तै भएर अब यो कलम यसमा आएर पनि तपाईँहरूले कन्फ्युज हुनुहुन्छ होला। यदि तपाईँको 2002मा भोटर लिस्टमा नाम अलरेडी छ भने चाहिँ तपाईँले यो भर्नुहोस्। यदि 2002मा छैन भने मात्रै तपाईँले यो कलम भर्नुपर्ने हुन्छ। 2002मा तपाईँको नाम थिएन, जस्तो उमेर नपुग्नेहरूको त्यहाँनिर 2002मा भएको हुँदैन, उहाँहरूले चाहिँ तपाईँ यो कलम भर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ सर्वप्रथम अब तपाईँको 2002मा तपाईँको सम्बन्धित परिवारको सम्बन्धित व्यक्ति जस्तै पिता माता कसको चाहिँ भोटर लिस्टमा नाम आएको थियो उहाँको नाम लेख्नुपर्ने हुन्छ यहाँनिर। तपाईँको आफ्नो नाम होइन, तर सम्बन्धित व्यक्तिको नाम, माता अथवा पिताको नाम लेख्नुहोस् जसको चाहिँ 2002मा भोटर लिस्टमा नाम आएको थियो। अनि आइडी नम्बर यहाँ मेन्सन गर्नुहोस्। अनि अब आफन्तको नाम यो भइहाल्यो। अनि सम्बन्ध, उहाँसँग तपाईँको सम्बन्ध के थियो, यदि अब पिता यहाँनिर तपाईँले बाबाको नाम लेख्नु भएको छ भने तपाईँले अब यहाँनिर छोरा सम्बन्ध, तपाईँ छोरा हुनुभयो। त्यस्तै जिल्ला दार्जिलिङ भइहाल्यो, अनि स्टेट वेस्ट बेङ्गल राखेपछि यहाँनिर तपाईँले विधानसभा क्षेत्रको नाउँ लेख्नुहोस्, अनि विधानसभा क्षेत्रको नम्बर लेख्नुहोस्, अनि त्यो भाग सङ्ख्या र यो क्रम सङ्ख्या। यो क्रम सङ्ख्या चाहिँ अब उक्त 2002मा चाहिँ तपाईँको सम्बन्धित व्यक्तिको भोटर लिस्टमा चाहिँ कति सङ्ख्या कति नम्बरमा थियो त्यो सङ्ख्या यहाँ मेन्सन गर्नुहोस्। त्यति भएपछि तपाईँले यहाँनिर आफ्नो साइन गर्नुहोस्। लेख्न सक्नुहुने तपाईँले आफ्नो नाम लेख्नुहोस् है। जस्तै अब अलिकति लेख्न सक्नुहुन्न तपाईँले, उहाँले चाहिँ अब औँठा छाप यहाँनिर गरिसकेपछि चाहिँ तपाईँले बिएलओले यस फर्मलाई चाहिँ भेरिफाई गरेर साइन गरेपछि चाहिँ तपाईँको फर्म सबमिट हुन्छ। कन्फ्युजन हुन्छ होला, यो दुइटै चाहिँ भर्नु पर्दैन। जसको 2002मा भोटर लिस्टमा नाम छ यो भर्नुहोस्, अनि जसको 2002मा भोटर लिस्टमा नाम छैन त्यसमा सम्बन्धित व्यक्तिको मातापिता जो पनि अब तपाईँको सम्बन्धमा पर्नुहुन्छ उहाँको भर्नुपर्दा चाहिँ यो भर्नुहोस्, यो नभर्नुहोस्। यसमा चाहिँ कन्फ्युजन नहुनुहोस् है।